एकदम यार यहाँनिर यस्तो एक एक्सिडेन्ट भयो कि साला यहाँनिर उताबाट आएको गाडी यताबाट गएको, यताबाट आएको गाडी उताबाट आएको बाइकलाई चाहिँ सट्टसँगले यसरी यो बाइकै अनब्यालेन्समा छ, अनब्यालेन्समा बाइकै अनब्यालेन्समा बसिरहेको छ होइन। एकदम ठुलो क्षति भइरहेछ, क्षति भयो है। मान्छेलाई पनि अब आँखामा अलिकति चोटपटकहरू लागेर चाहिँ होइन यस्तो भइरहेको छ। बिचरा उहाँलाई अब यस्तो भइरहेछ। अब हस्पिटल लाने फर्स्ट प्रायोरिटी गऱ्यो भनेको या पुलिसलाई बोलाइरहेछ, पुलिस आएपछि के हुन्छ हेर्नु त यहाँनिर यार एकदम त्यो आँखामा लागेर है, आँखामा चोट एकदम ठुलो चोट दिएछ।
त्यो नखोल्नु न।
पुलिस र आफ्नो मान्छेलाई त फोन गरिदिइसकेछ पुलिस र आफ्नो मान्छेलाई। पुलिस पनि अब आइसक्यो, अब पुलिसले के गर्नुहुन्छ, एकपल्ट ट्राफिकलाई पनि बोलाएको छ, उहाँहरू चाहिँ पुलिस आइसक्नु भएको छ। अब हेरौँ, हानिदिइसकेँ मैले गाडी नम्बर, गाडी पनि अब हेर्नु न कस्तो ठाउँमा आएर बसेको छ। यो रोडमा हिँडेको गाडी अब यहाँनिर यसरी यस्तो भयो क्या, यस्तोमा आएर बसिरहेको छ गाडी, रोडमा हिँडेको गाडी यस्तो भएर आएर बसिरहेको छ। पुलिसको फेरि यस्तो छ, बिमारी पुलिस यस्तो बिमारी यस्तो भइरहेछ, पुलिस भइरहेछ। ल देखाउ त त्यता यस्तो भइरहेछ, पुलिस अब वहाँनिर बसिरहेछ।
म एक्सिडेन्ट गरेँ थापागाउँ पुल आउनु न।
त्यही त त्यही हो।
उहाँलाई गाह्रो हुन्छ क्या रोडमा।
बाइक चालक सामान्य घाइते छन्।
त्यो के अरे यो अनुहार पखालिदिउँ सोध्नु त पुलिसलाई।
पर्दैन पर्दैन, नगर नगर, एकछिन हस्पिटलमा लान्छ कि।
गोर्खा कुन ठाउँ?
आर्यघाट गाउँपालिका वार्ड नम्बर 8।
8 होइन? हाल मनामैकी बस्नुहुन्छ? बाइकको चाबी कहाँ छ? ए एउटा ट्याक्सी रोक्नु त। तपाईँको सम्पर्क नम्बर भन्नु।
ट्याक्सी चाहिँ पुलनिर छ होला है। 072 35।
यो कति हो? 33।
बाइकको स्थिति चाहिँ यस्तो छ है। बाइक सबै फलामफुलुङ, बाइक एकदम फलामफुलुङ गएको छ है, सबै कचाकचुक गएको छ।
यस उता साइडमा लाग्नु पर्ने, यता साइडमा
सबैजना आइसक्नु भएको छ, पुलिसहरू पनि आइसक्नु भएको छ। अझ ट्राफिकलाई पनि बोलाउने भन्ने कुरा भइरहेछ, ट्राफिकहरू पनि आउनुहुन्छ, ट्राफिकहरूलाई पनि बोलाएको छ। बाइक त हेर्नै नहुने भएको छ नि, क्याचाकुचुकै भएको छ बाइक त। उहाँलाई
चौकीमा जाने है। कुन कुन हस्पिटल लगेर जानुहुन्छ?
आउने त पर्दैन, यतिकै बस्नु न।
त्यो बाइकको चाबी माग त।
ल अहिले ट्याक्सी बोलाएर हामीले ट्याक्सीमा चाहिँ हालिदिइसकेको छौँ। अलिक छिटो गर्नु, अलिक छिटो।
भाइ राम दा तपाईँ ट्याक्सीमा बस्नु त।
एकजना आफ्नो मान्छे जानु, एकजना आफ्नो मान्छे जानु, तपाईँ एकजना आफ्नो मान्छे जानु त।
हेलमेट छोडिदिउँ न हेलमेट।
कुन हस्पिटल लाने हो?
ग्रिन सिटी, ग्रिन सिटी।
ट्रिटमेन्ट गरेर चाहिँ केही गर्नुहोस् है त दाइ।
ल अब यो उहाँलाई चाहिँ ग्रिन सिटी हस्पिटलमा लिएर जाने भनेर चाहिँ हामीले सबै प्रबन्ध मिलाइदिइसकेको छौँ। अब बाँकी कुरा चाहिँ के के हुन्छ होइन, जस त्यस्तो खालको उहाँ त्यस्तो खालको राम्रो नराम्रो चोट पनि छैन।
के भयो खास गाडी चाहिँ? के भयो?
अब त्यो गल्ती कसको के हो भन्ने कुरा त अब ट्राफिकले नै आफै छुट्याउँछ होला होइन। अब त्यस पछाडि हेरौँला। तर अब अहिले चाहिँ अब जस फर्स्ट प्रायोरिटी भनेको चाहिँ बिमारीलाई हस्पिटल पुऱ्याउने प्रायोरिटी हो, फर्स्ट प्रायोरिटी भनेको चाहिँ अब त्यो कुरा काम हामीले गरिसकेको छौँ। अब बाँकी कुराहरू चाहिँ पुलिस प्रशासनले गर्छ। यहाँनिर सबैजना पुलिस प्रशासनहरू हुनुहुन्छ यहाँनिर। यस्तो हुन्छ, गाडीको स्थिति चाहिँ यस्तो छ। यो रोड होइन, यो रोड हो। गाडी चाहिँ यताबाट आएको, गाडी चाहिँ यताबाट, गाडी यताबाट आएको, तर गाडी यस्तो स्थितिमा छ, गाडी यस्तो स्थितिमा छ भनेको गाडीको गल्ती हो या कसको गल्ती हो भन्ने कुरा चाहिँ भयो। ल ल ल जाऊ जाऊ, अब कसको गल्ती हो के हो सबै थाहा हुन्छ होइन। घर आइपुग्यो होइन, घर आइपुगेँ। अब त्यहाँ बाटोमा हिँडिरहेको थियो, एकदम ठुलो एक्सिडेन्ट देखेँ है। एकदम ठुलो एक्सिडेन्ट देखिसकिसकेपछि अब बिमारीको पनि अब आँखामा हल्का चोट लागेको रहेछ, यो यहाँनिर अलिकति फुटेको रहेछ होइन। अनि अब त्यो भइसकिसकेपछि अब हामीले देखिहाल्यौँ होइन। फर्स्ट चाहिँ हामीले देखिसकिसकेपछि त्यहाँनिर अब पुलिस प्रशासनलाई, पुलिसलाई पनि फोन गऱ्यो, ट्राफिकलाई पनि फोन गऱ्यो। ट्राफिकलाई फोन गरिसकिसकेपछि अब पुलिस आइसक्यो, फर्स्ट चाहिँ पुलिस आयो। पुलिस आएपछि अनि हामीले चाहिँ ट्राफिक के अरे बिमारीलाई फर्स्ट हस्पिटल पुऱ्याउने काम गऱ्यौँ होइन। अब एकदम ठुलै भएको थियो भनौँ न, मानवीय क्षति नभए पनि एक्सिडेन्ट चाहिँ ठुलै भएको थियो क्या। एकदमै बाइक एकतिर उछिटिएको थियो, गाडी एकतिर अनब्यालेन्समा थियो भनौँ न, अर्कोतिर थियो। भनेपछि ठुलै क्षति हो भनौँ। अब त्यो बिमारीलाई चाहिँ त्यो जुन भनौँ घाइतेलाई चाहिँ अलिकति ठुलै क्षति भयो कि भन्ने डरले चाहिँ हामीले चाहिँ हस्पिटल पुऱ्याउने काम फर्स्ट गऱ्यौँ। अब बाँकी कुराहरू चाहिँ उसले अब प्रशासनले गर्ला नि त होइन। लाइभ आएको छ, लाइभ हेरिरहेको छ, उसले गर्छ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ छोडिदिएर अब हामी चाहिँ म चाहिँ अब घर आइपुगेँ है। के हुन्छ जे होस् बिमारीलाई राम्रो होस् त्यो नै कामना गर्नुपर्छ है त।